वर्षमान पुन नन्दबहादुर पुनको नाम आइरहेको छ, उसको हाम्रो महरा होइन नि, उहाँहरूमाथि छानबिन
हेत्तेरिका छानबिनले प्रमाणित गर्नु पर्यो नि त।
तपाईँहरू छानबिनै गर्नुहुन्न,
नाम त तपाईँको नि आउला, मेरो आउला
हो,
आफ्ना पार्टीको नेता परेपछि तपाईँहरू छानबिनै गर्नुहुन्न रे, त्यो आरोप छ।
कहाँ? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन, अब त्यस्तो हुँदैन र हुनु हुँदैन।
तपाईँहरूको पार्टी आफ्नो पार्टी परिसकेपछि जस्तो हिजो पनि तपाईँले कृष्णबहादुर महराले हामी त साना माछा हौँ ठुला माछाहरू छन् भन्नुभयो, त्यो स्वीकार गर्दा तपाईँहरू चुप बस्नुभयो। सत्तारूढ एउटा घटक मात्रै हुँदा पनि माओवादीले त्यो गर्दैन थियो, अब त अहिले सरकारमै
मैले त सुनेको छैन,
बुढा हौँ भनेको छ।
छ।
त्यो भिडियो त
मैले त सुनेको छुइनँ उहाँले कहाँ कुन प्रसङ्गमा भन्नुभयो।
त्यो सन्दर्भ के हो
तर जे होस्, ठुला मालिक समुद्रमा खेल्ने कुनै पनि डल्फिन बाँकी रहँदैन।
प्रचण्ड सरकारले समाउने भनेको 21 वर्षीय दिलीप भुजेल सुन तस्करीमा, त्योभन्दा माथि त जान सक्दैन होला पक्कै पनि, किन कनेक्सन तान्दै गयो भने आफैतिर आउने भयो, लहरो तान्दा पहरो गर्जिन्छ भन्छन्।
अब त्यो चाहिँ समग्र ढङ्गले अहिलेसम्म उठेको प्रश्नको जवाब दिने गरी छानबिन हुन्छ। कुन तहसम्म माथि जोडिएको हुन्छ या तलकै तहले गर्छ या तस्करहरूले कसरी मान्छे फिट गरे, त्यो जम्मै यो छानबिनले निकाल्छ क्या।
मन्जु?
यो पटक
एउटा चाहिँ तपाईँहरूले लाइभ गर्ने कुरो थियो होइन, कङ्ग्रेसले लाइभ गर्यो, त्यो खुलस्त देशले थाहा पायो मिटिङभित्र के हुँदो रहेछ भन्ने कुरो। त तपाईँहरू अन्तिम समयमा जसरी ब्याक हुनुभयो नि, यही काण्डहरूको कारणले त होइन नि तर्सेर?
होइन, खुल्ला तपाईँको चाहिँ ढङ्गले लाइभ गरेर छलफल गर्ने हो भने त पार्टी जीवनको उसको आत्मै मर्छ नि। यो देशलाई संसारलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने सन्दर्भमा विविध ढङ्गले छलफल हुने पार्टीमा पार्टीको जीवन नै मार्ने गरी लाइभ गर्ने कुरा त किन पार्टी गठन गर्ने? त्यस कारणले ती सबै कुरा बोध गरेर छलफल गरेर आज हाम्रो स्थायी समितिले जे निर्णय गर्यो एकदम ठिक गर्यो।
यी लागेका आरोपबाट केन्द्रीय कमिटीमा यो सबै उठेका कुराहरू बाहिर नआओस् भन्ने त ध्येय होइन यहाँहरूको
आउने कुरा आउनुपर्छ, नआउने कुरा आउनु हुँदैन क्या।
हो। कतिपय
तपाईँ पनि देखाउने कुरा देखाउनुपर्छ, नदेखाउने कुरा देखाउनु हुँदैन क्या। त्यस्तो हो नि त।
हस्
मन्त्रीज्यू, एउटा मेरो प्रश्न छ, तपाईँ पनि नयाँ पुस्ताको हुनुहुन्छ, एउटा युवा नेता हुनुहुन्छ। अब चाहिँ यो नेतृत्व प्रचण्ड बाहेक अब नयाँ पुस्ताले हस्तान्तरण गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
भन्नु। अब अहिले पुस्ता पनि नयाँ र पुरानोको छ, पार्टी पनि नयाँ र पुरानोको छ।
त्यो त फेरि केन्द्रीय कमिटी
नयाँ र पुरानोको कुरा होइन, कुरा विचारको कुरा हो, बुझ्नुभयो? हामी पनि झाँक्री धामी स्टाइलले अहिलेसम्म चल्यौँ, नयाँ भन्नेहरू पनि झाँक्री धामी स्टाइलले नै चल्दैछ। तर हामी थाल बजाएर चिन्ता बस्यौँ, धामी बस्यौँ, उनीहरू ढेङ्ग्रो बजाएर गर्दैछ। फरक यति हो, अहिले चाहिएको छ विज्ञान, विज्ञान चाहिएको छ जो चाहिँ नेपाली समाजको प्राज्ञिक अनुसन्धानबाट निस्किने निष्कर्षले मात्रै बनाएको राजनैतिक विचारधाराले मात्रै यो देश गाइड गर्न
जस्तो तपाईँहरूको पार्टी
मन्त्रीज्यू, यो केन्द्रीय कमिटीको बैठकले समग्र नेपाल सरकार र त्यो नेपाल सरकारले गरिरहेको पर्फर्मेन्समा चाहिँ के फरक पर्छ?
सक्छ।
जस्तो नेपाल सरकारले अहिले समग्रमा गरिरहेको पर्फर्मेन्समा चाहिँ केन्द्रीय कमिटीले सुझाव दिने कुराहरू आउला, यहाँभित्र विभिन्न खालका आलोचना गर्ने कुराहरू आउला, पर्फर्मेन्समा के फरक पर्छ सरकारको ओभरअल पर्फर्मेन्स?
के हो? हो, अझै सुझाव आलोचनाद्वारा यसलाई कसरी अझै प्रभावकारी भन्ने कुरामै हाम्रो आज हाम्रो केन्द्रीय समितिको बैठक केन्द्रित हुन्छ र त्यस पछाडि अझ हामी जम्प गर्न सक्छौँ, केही पर जम्प गर्न सक्छौँ,
यो केन्द्रीय समिति बैठकपछि त्यसो भए आफ्ना पनि नबचाउने खालको माओवादी केन्द्र र प्रचण्ड सरकार हामीले देख्न पाउँछौँ।
कोही बाँच्दैन।
केन्द्रीय कमिटी बैठकबाट तपाईँ भर्खरै निस्किँदै हुनुहुन्छ, यो बैठकले के कस्ता एजेन्डाहरूमा छलफल गर्दैछ अहिले?
भर्खरै मात्रै अध्यक्ष कमरेडबाट प्रतिवेदन प्रस्तुत भएको छ। अब प्रतिवेदनमाथि 5 दिनसम्म घनीभूत छलफल हुन्छ। त्यसले लिएको जनवादी ढङ्गले, लोकतान्त्रिक ढङ्गले लिएको छलफल बहसले नै त्यसको निष्कर्षमा पुर्याउँछ। अहिले भन्न सकिँदैन।
मन्त्रीज्यू, यति बेला
के कस्ता विषयहरू के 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 आइरहेका छन् अहिले एकैछिन?
चाहिँ तपाईँको पार्टीतिर चाहिँ सारा देशको ध्यान छ।
विषय एकदमै आधारभूत ढङ्गले, समीक्षात्मक ढङ्गले तपाईँको चाहिँ प्रतिवेदन आएको छ। साँच्चै नै त्यो धरातलीय यथार्थमा उभिएर नै प्रतिवेदन पेस भएको जस्तो महसुस भएको छ र अध्यक्ष कमरेडले अझै यसलाई यो केन्द्रीय समिति बैठक भएको हुनाले पहिलाभन्दा फरक ढङ्गले यो प्रतिवेदन तयार गरिएको छ। अझ सबैको धारणा सुनिसकेपछि मात्रै यो पक्का हुन्छ भन्नुभएको छ।
मन्त्रीज्यू, यो सुन तस्करी प्रकरणमा तपाईँका पार्टीका नेताहरू मुछिएको भन्ने चर्चा छ नि, यो विषय चाहिँ केन्द्रीय कमिटीमा उठ्छ कि उठ्दैन?
ए
यो त अब हल्ला त नेपालमा के के हुन्छ त्यो त छानबिन भइराखेको छ।
आजका प्रायः जसो सबै राष्ट्रिय दैनिकहरूले लेखेका छन् प्रचण्ड सरकारले उन्मुक्ति दियो अरे आफ्ना पार्टीका नेताहरूलाई।
त्यो छानबिन गरेर प्रमाणित भयो भने, छानबिन भएर प्रमाणित हुनुपर्छ, त्यो अहिले कसैले बोलेर हुँदैन।
अहिले त बोलिराख्नु भएको छ नि त, महराजीले त एउटा
त्यो विषय चाहिँ उठ्छ, त्यो विषय उठ्छ।
जस्तो
सानो, हामी त सानो माछा हो, ठुलो माछा त अझै हेर्न बाँकी छ भन्ने उहाँले आफै अभिव्यक्ति दिइराख्नु भएको छ नि त।
बुढा हो हामी भन्ने कुरो, जस्तो यो आशंकाको
अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री तथा हाम्रो पार्टीको अध्यक्षले हामीले सुशासनको अभियान थालेको आजको सपना होइन, यसलाई गम्भीरतापूर्वक नरोकिकन हामी जान्छौँ र हामीले राम्रो काम गर्दाखेरि कुर्सी छोड्नु परेछ, सरकार छोड्नु परेछ भने हामी तयार छौँ भनेर भनिसक्नु भयो।
पार्टीका नेताहरूलाई कारवाही गर्छ
अहिले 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 अहिले
कोही
प्रचण्ड सरकारले?
जुन किसिमले होइन, अहिले अहिले हो प्रमाणित हुनु पर्यो।
कोही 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 बाँकी रहँदैन, प्रमाणित चाहिँ हुनु पर्यो है। तर
अहिले जुन किसिमले चर्चा भइरहेको छ, बाहिर हल्ला भइरहेको छ, बजारमा नेताहरू बदनाम हुने, नेताहरूको कारणले पार्टी पनि बदनाम हुने अवस्था छ नि, त्यो अवस्थाबाट बाहिर निस्किनका लागि जो जो नेताहरूको नाम आइराखेको छ छानबिन हुनुपर्छ भन्ने माग यहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न, अथवा हुनुपर्छ भन्ने लाग्छ लाग्दैन भन्ने?
छानबिन त्यो त हाम्रो अध्यक्षले नै अहिले प्रतिवेदनमा भनिसक्नु भएको छ, कसैको पनि केही बाँकी नराखी छानबिन हुन्छ। चाहे त्यहाँ किन हामी पऱ्यौँ भने हामी तपाईँको कानुनको दायरामा नआउँ, तर अभियान चाहिँ रोकिँदैन।
हस्
जसले देशद्रोहको काम गर्छ, देशको शिर झुकाउने काम गर्छ, त्यो कोही पनि बाँच्दैन।
हस् हस्, thank you so much, धन्यवाद।
कानुनले कसैलाई बचाउँदैन।
हस्।
हस्।